नमस्ते दर्शकवृन्द, यहाँहरूलाई बिहार च्यानलमा स्वागत छ। आज हामी झापा जिल्ला कमल गाउँपालिका वार्ड नम्बर 3 मा स्थायी बसोबास गर्नुहुने प्रदेश नम्बर 1 का राष्ट्रिय जनता पार्टीका युवा अध्यक्ष रोशनराज लिम्बूको निवासमा अवस्थित छौँ। दर्शकवृन्द, लकडाउनको समयमा युवा अध्यक्ष के गर्दै हुनुहुन्छ, यो समयमा उहाँले आफ्नो परिवारसँग कसरी समय व्यतीत गरिराख्नु भएको छ, आजको दिन उहाँसँग हामी समय बिताउनेछौँ। उहाँसँगको यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। उहाँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ र सामाजिक क्रियाकलापमा सक्रिय रूपमा चाहिँ लाग्नु भएको छ। साथै उहाँ युवा व्यवसायी पनि हुनुहुन्छ।
यहाँ चाहिँ खरायोहरू र बेलायती मुसाहरू छन्। यिनीहरूलाई बिहानतिर यसो एकचोटि चाहिँ खाना खुवाउनुपर्छ, त्यही हो। उतापट्टि चाहिँ हाँस र कुखुरा छ, अनि उतापट्टि गाई बाख्रा, उतापट्टि सुँगुरहरू छन्। यो चाहिँ हाँस छ, यो चाहिँ पानी पानी परतिर त्यहाँ अलिकति बोट बिरुवा रोपेको सानो नर्सरी पनि छ। बाजे बोजूको समाधि स्थल पनि त्यहाँ राखिएको छ। हामी त्यतातिर जाँदैछौँ। अहिले चाहिँ चैत वैशाखको समय छ। यो समय चाहिँ अहिले यहाँनिर चाहिँ मकैको सिजन छ। यहाँ मकै छरेर अब यो पहिले जस्तो खेती त हुँदैन, यसो गाईबस्तुलाई घाँस जस्तो तयारी गरिएको छ, त्यही नै छ यहाँनिर अहिले। यो चाहिँ बाजे बोजूको समाधि स्थल हो। यहाँ चाहिँ उहाँहरूलाई गाडिएको छ। उता बाजेको भने त बोजूको हो होइन। यो चाहिँ अब स्पेसल कस्तो भने चाहिँ बाजे बोजू चाहिँ पहिलेदेखि नै क्रिस्चियन धर्ममा मान्नुहुन्थ्यो। अब हाम्रो घर परिवार र फ्यामिली चाहिँ हामी चाहिँ हिन्दू धर्म र किराँत धर्ममै छौँ अहिलेसम्म पनि। तर उहाँहरूको देहान्त हुनुभन्दा अगाडि चाहिँ उहाँहरू चाहिँ क्रिस्चियन धर्ममा हुनुहुन्थ्यो। उहाँहरूको स्वर्गवास भएपछि चाहिँ उहाँहरूलाई हामीले त्यही अनुसार नै हामीले चाहिँ धर्मअनुसार नै उहाँहरूलाई हामीले त्यसरी गरेर राख्यौँ। बाजे 12-15 वर्ष डेट हुनुभयो भने बोजू 2-3 वर्ष मात्र हुँदैछ उहाँको डेट हुनुभयो।
यहाँबाट।
खासमा पहाड चाहिँ इलामको नागरुङ गजुरदेखि 3 पर्छ। हाम्रो पहाडै त इलामै हो, तर के छ भने अब हामी सबै दाजुभाइको जन्म चाहिँ तराईमै भयो, झापामै होइन।
हजुर,
त्यसले गर्दा के हुन्छ भने अब यहाँ बसोबास चाहिँ मैले पनि यकिन चाहिँ गरेको छुइनँ। 20-25 सालतिर चाहिँ बाजे बोजूहरू यहाँ झर्नु भएको अरे, जङ्गल थियो अरे, फडानी थियो अरे, बाजेहरू फडानी गरेर चाहिँ यो ठाउँमा बस्नुभएको भन्ने छ।
सालमा।
त्यसपछि अब हाम्रो दमक भाङबारीमा पनि बाजेहरूले फडानी गरेर त्यहाँ पनि केही जग्गाहरू छन्। यो चाहिँ एउटा गाउँको घर होइन, होमस्टे जस्तो है, फार्म हाउस जस्तो छ। हाम्रो बाजेहरू चाहिँ पहिला नेपाल सरकारलाई, नेपाली काङ्ग्रेसमा नेपाल सरकारलाई सघाउने क्रममा चाहिँ त्यो बेला चाहिँ राणाहरू भयो भने राणा सरकारलाई साथ दिने समयमा चाहिँ यो पाएको जग्गाहरू हुन्। त्यसले गर्दाखेरि चाहिँ सरकारले दिएको राजप्रीत एउटा नाम हो। यो लगभग लगभग यो एरियामा चाहिँ राजप्रीतको नामहरूले चाहिँ चिनिन्छ पहिले बाजेहरूको नामले। त्यसो बाजेले अब लगभग हामीले बोकेर ओरेर हुर्काउनु भएको हो, सँगै बसेरै हुर्केको, बाजेसँगै हुर्केको भन्दा हुन्छ। बाजेले धेरै कुराहरू, राम्रो राम्रो कुराहरू हामीलाई सिकाएर जानुभएको छ होइन। एउटा हुन्छ नि पुरानो मान्छे बुढापाकासँग बस्दाखेरि केही, हामी त नयाँ मान्छे, अहिले जमानाको मान्छे, पुरानो मान्छेसँग बस्दा पुरानै कुराहरू सुन्न पाइन्छ, उहाँहरूको ज्ञान सुन्न पाइन्छ। उहाँहरूले धेरै बौद्धिक ज्ञानहरू सिकाएर जानुभएको छ। त्यसले गर्दाखेरि उहाँको शिक्षालाई नै हामीले अहिलेसम्म फलो गरिरहेका छौँ। आफूभन्दा सानोलाई माया गर्ने, ठुलोलाई आदर सत्कार गर्ने होइन। अब घरमा फ्यामिलीसँग बस्दा कसरी बस्ने, परिवारलाई कसरी मिलाएर राख्ने, आफ्नो धन सम्पत्तिलाई कसरी जोगाएर राख्ने, हिँड्दा कसरी हिँड्ने, बोल्दा कसरी हिँड्ने भन्ने कुराहरू चाहिँ सबै बाजेले चाहिँ बाजे बोजूले सिकाएर जानुभएको छ। लगभग लगभग उहाँहरूकै काखमा हामी हुर्केको हो र अब हामी हुर्किने क्रममा चाहिँ उहाँको समय पनि बित्दै गयो, उहाँहरूले छोडेर जानुभयो। जाँदा पनि हामी हाम्रै माझमै बसेर जानुभयो। त्यसले गर्दाखेरि अहिले पनि उहाँलाई बेला बेलामा उहाँसँग बसेको, उहाँसँग हुर्केको, बोकेको, उहाँले खेलाएको, उहाँले शिक्षा दिनुभएको, उहाँले हरेक कुराहरू सिकाउनु भएको कुराहरू चाहिँ याद आउँछ। त्यसले गर्दा चाहिँ केही गर्नु नसके पनि यहाँ आएर चाहिँ बेला बेला उहाँलाई सम्झिने ओर्ने यसो गर्ने गर्छौँ हामी। त्यही नै छ। यतातिर चाहिँ मसला, कदम, टिकको बिरुवाहरू चाहिँ लगाएको छु। मात्र होइन, परिवार पनि एक किसिमको खुसी भएर बसेको अवस्था छ। अहिले विश्वभर चाहिँ कोभिड-19 को त्रास भइरहेको अवस्थामा चाहिँ विश्वमा लाखौँ मान्छेको ज्यान गइरहेको अवस्थामा चाहिँ हामी सब परिवार चाहिँ विश्व मानव जातिको शान्तिको लागि
दीप प्रज्वलन पनि हामीले गऱ्यौँ। अब अहिले संसारभरि चाहिँ अब यो कोरोना भाइरसले चाहिँ सबै यो मानवहरूमा चाहिँ त्रास फैलाएको छ। यसले चाहिँ रेला रेलामै चाहिँ मानिसको ज्यानहरू लिएर गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण अहिले पनि म फेरि मानव जातिहरूलाई नेपालीदेखि रहेका देश विदेशमा रहेका सम्पूर्णलाई चाहिँ म क्वारेन्टाइनमै बसेर लकडाउन स्वयं आफैले मनाइदिन र सरकारले लकडाउन बनाउँदा मनाउने र सरकारले चाहिँ लकडाउन खुलाउँदा आफू खुल्ने भन्दा पनि आफै लकडाउन भएर बस्दिन पनि अनुरोध गर्छु। साथै आज मेरो एक दिनको समय लिएर तपाईँहरू यो लकडाउनको समय पनि यो यस्तो गाह्रो अवस्थामा पनि आएर मेरो यो भिडियो खिचिदिनु भयो। BRS च्यानललाई म सम्पूर्ण टिमलाई म भित्री मनैदेखि धन्यवाद दिन चाहन्छु।
The beat drops out.